भगवान बुद्धले संसारमा शान्तिको सन्देश फैलाउनु भयो। अहिले श्रीलङ्का जस्ता लगायत संसारका 12वटा मुलुकहरू बुद्ध राष्ट्र, बुद्धिस्ट राष्ट्र छन्। सिँगै भगवान बुद्ध जन्मेको देशमा भगवान बुद्धको शालिगलाई तोडेर अहिले 17,000 मान्छे मार्ने सिंहदरबारमा छन्। तिमीहरूलाई नेपाली हुन भन्ने लाज छ कि छैन? संसारको शान्तिको प्रतीकको रूपमा नेपाल शान्ति क्षेत्र नेपाल हो, जुन देश भगवान बुद्ध पैदा गर्छ र त्यो पैदा गर्ने राजा हुन्, त्यसैले संवैधानिक राज संस्था भनेको। तपाई हामी नेपाली जनताले तपाईको पार्टीको नेतालाई घरमा बोलाएर गाईको दुध खुवाउनु भयो, भात खुवाउनु भयो, छेउमा रहेको भगवानको मन्दिरमा प्रणाम गराउनु भयो, अनि मेरो नेताले चुनाव जितोस् भनेर भोट पनि दिनुभयो। तर गाईको दुध खुवाएर भगवानको मन्दिरमा पूजा गरेर मत दिएर पठाएको तपाईको नेताले प्रतिनिधि सभामा आएर, संविधान सभामा आएर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो। तपाईहरू सबै ताली पड्काएर बस्नुहुन्छ। वाह नेपाली जनता! 5000 नेपाली जनता मारेको जिम्मेवारी म लिन्छु भन्ने मानिसलाई प्रतिनिधि सभा विघटन गर्दा संसद भनेको कुकुरको टाउको र खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजी, अहिले तपाईलाई प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनु परेको छ। किनभने तपाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा अपराधीमा दर्ता भएको व्यक्तित्व हुनुहुन्छ। मध्यरातमा प्रधानमन्त्री र राष्ट्रपति के कुरा गर्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर तपाईले बनाएको राष्ट्रपति, तपाईले भनेको राष्ट्रिय एकता र अखण्डताको प्रतीक भनेको तपाईको राष्ट्रपति आज सर्वोच्च अदालतमा नाता र गोताको कारणले चिहिल बिल इज्जत र बेइज्जत भएको छ। लाज छैन? आज पृथ्वी नारायण शाहको शालिगमा लातले हानेर महात्मा गान्धीको शालिगमा सलाम गर्ने माओ सेतुङ, लेनिन र स्टालिनलाई पूजा गर्ने गद्दारलाई सलाम गरेर बस्ने यो देशको सेना, यो देशको प्रहरी, केमा तपाई छातीमा हात राखेर उभिनुहुन्छ? कहाँ उभिँदैछु थाहा छ? के गर्दैछु थाहा छ? मुलुक कहाँ पुग्यो थाहा छ? त्यही संस्कार, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। यसकारण हाम्रो वेद वाक्यले भनेको छ, जन्मिएर कोही सानो ठुलो हुँदैन। सोध्नुहोस् प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतकालाई, अहिले नेपाली नागरिकको स्विस ब्याङ्कमा रहेको 42 अर्ब रुपियाँ राजा वीरेन्द्रको पैसा हो कि देश लुट्या छ? लाज छैन? त्यतिखेरका नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीको संलग्नतामा लेखिएको धर्मनिरपेक्षको संविधानलाई डराउनका लागि नेपाली जनता तयार भएर उठ यो बेला। मित्रहरू, आदरणीय सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका आम सञ्चारका साथीहरू, तपाईहरूलाई पनि रुकुम रोल्पा जाजरकोटतिर डेकेन्द्र थापाको हत्या भएको कुरा याद होला। त्यसै गरेर यो देशका सुरक्षाकर्मीहरू जसले 17,000 नेपाली जनताको शहादत गर्यो, तपाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूको हत्या भयो, तिनैलाई मालिक मानेर सिंहदरबारमा राखेर अहिले सडकमा बसेर पनि सलाम गर्दै हुनुहुन्छ। तपाईहरू आदरणीय सुरक्षा क्षेत्रका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सनातन संस्कृति समाज नेपाल यो संयोजक भनेर किन राखेका छौँ भने देशमा रहेका धर्म, संस्कृति, सभ्यता, इतिहास, भूगोल, मूल्य, मान्यतालाई स्थापित गर्नका लागि तमाम नेपाली जनताको क्रियाशील आवश्यकता छ भन्ने कुरालाई निवेदन गर्ने प्रयोजनका लागि हामीले सनातन संस्कृति समाज नेपालको संयोजनमा यो कार्यक्रमको आयोजना गरेका हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ सायद तपाईहरू सबै भगवान बुद्धलाई मान्नुहुन्छ होला। मलाई लाग्छ संसारले भगवान बुद्धलाई मान्छ होला। मलाई लाग्छ यो देशमा पछिल्लो पटक सी जिनपिङ चिनिया राष्ट्रपति यो देशमा आउँदाखेरि ठुल्ठुला स्वागतद्वार बनाएर हाम्रा सुरक्षाकर्मी भाइहरू खटेर भगवान बुद्धको देशमा महामहिम राष्ट्रपति तपाईलाई स्वागत छ। सिँगै भगवान बुद्धले संसारमा शान्तिको सन्देश फैलाउनु भयो। अहिले श्रीलङ्का जस्ता लगायत संसारका 12वटा मुलुकहरू बुद्ध राष्ट्र, बुद्धिस्ट राष्ट्र छन्। सिँगै भगवान बुद्ध जन्मेको देशमा भगवान बुद्धको शालिगलाई तोडेर अहिले 17,000 मान्छे मार्ने सिंहदरबारमा छन्। तिमीहरूलाई नेपाली हुन भन्ने लाज छ कि छैन? यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई म फेरि भनौँ, हामीले संवैधानिक राज संस्थाको कुरालाई निवेदन गरेका छौँ। आज भगवान बुद्ध राजा शुद्धोधनका छोरा थिए। भगवान बुद्ध राजा शुद्धोधनका छोरा थिए। ती शुद्धोधनले सिद्धार्थ भन्ने छोरो नबनाएको भए न आज भगवान बुद्ध हुन्थे, न आज राजा शुद्धोधन हुन्थे। यसै कारणले गर्दाखेरि नेपालका लागि संवैधानिक राज संस्था भनेको संसारको शान्तिको प्रतीकको रूपमा नेपाल शान्ति क्षेत्र नेपाल हो, जुन देश भगवान बुद्ध पैदा गर्छ र त्यो पैदा गर्ने राजा हुन्। त्यसैले संवैधानिक राज संस्था भनेको। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भगवान रामचन्द्र, राजा जनक, सीता माता लगायत अहिले यो देशको धर्मनिरपेक्ष प्रधानमन्त्रीलाई तपाईहरूले भन्नुहोला, मलाई त्यति राम्रो त थाहा छैन, तर तपाईले यो देशमा गणतन्त्र ल्याउँदाखेरि तपाईले किरियापुत्री बसेको बाहुनको छोरालाई गाई काटेर किरियापुत्रीलाई मुखमा हाल्दाखेरि तपाईले धर्म भनेको अफिम हो भनेर साम्यवादी नारा लगाउँदाखेरि सम्माननीय प्रधानमन्त्री महोदय, तपाईले 1 अरबको पशुपतिमा जलाहारी राख्नलाई 15 वर्ष पछाडि बुद्धि आयो। त्यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई नेपाली जनता, हामी नेपाली जनता, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गरेर तपाई हामी नेपाली जनताले तपाईको पार्टीको नेतालाई घरमा बोलाएर गाईको दुध खुवाउनु भयो, भात खुवाउनु भयो, छेउमा रहेको भगवानको मन्दिरमा प्रणाम गराउनु भयो, अनि मेरो नेताले चुनाव जितोस् भनेर भोट पनि दिनुभयो। तर गाईको दुध खुवाएर भगवानको मन्दिरमा पूजा गरेर मत दिएर पठाएको तपाईको नेताले प्रतिनिधि सभामा आएर, संविधान सभामा आएर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो। तपाईहरू सबै ताली पड्काएर बस्नुहुन्छ। वाह नेपाली जनता, यही हुन् नेपाली जनता। मलाई लाग्छ पीडा लाग्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले पटक पटकको प्रतिनिधि सभाको गठन र विघटन, हालाकि म एउटा कानुनको विद्यार्थी, समय पनि छैन, कुरा राख्यो भने धेरै कुरा होला, तर विधिको शासनको कुरा गर्ने देशमा 5000 नेपाली जनता मारेको जिम्मेवारी म लिन्छु भन्ने मानिसलाई प्रतिनिधि सभा विघटन गर्दा संसद भनेको कुकुरको टाउको र खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 मान्छे मार्ने पुष्पकमल दाहालजी अहिले तपाईलाई प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनु परेको छ। किनभने तपाई इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा अपराधीमा दर्ता भएको व्यक्तित्व हुनुहुन्छ। यसै कारणले गर्दाखेरि 5000 मान्छे मारेको जिम्मा लिने यो सरकारका तिमी सत्ताधारीहरूले आम नेपाली जनताप्रति शासन गर्ने नैतिक, संवैधानिक र सांस्कृतिक र कानुनी कुनै पनि अधिकार छैन भन्ने कुरा चुनौतीका साथ भन्न सक्छु म। त्यति मात्रै होइन, अहिले प्रतिनिधि सभा विघटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मध्यरातमा सामन्त गोयलसँग के छलफल गर्नुहुन्छ मलाई थाहा छैन। यो देशका राष्ट्रपति मध्यरातमा प्रधानमन्त्री र राष्ट्रपति के कुरा गर्नुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर तपाईले बनाएको राष्ट्रपति, तपाईले भनेको राष्ट्रिय एकता र अखण्डताको प्रतीक भनेको तपाईको राष्ट्रपति आज सर्वोच्च अदालतमा नाता र गोताको कारणले चिहिल बिल इज्जत र बेइज्जत भएको छ, देश बर्बाद भएको छ। तपाई अदालतमा बहस सुन्नुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, तपाईहरूलाई लाज हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर भगवान पशुपतिनाथको कृपाले धन्न अहिलेसम्म चल्दै हुनुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल र नेपाली जनता अहिले तपाईहरू सबैको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र बनाउने को हो मलाई भन्नुहोस् त। यो देशमा पृथ्वी नारायण शाहको नेतृत्वमा तपाई हाम्रा पूर्वजले पूर्वमा किल्ला काङ्गडा, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने राष्ट्रिय गान कसले बनायो? तर तपाई आम नेपालीहरू याद गर्नुहोस्, अहिले एउटा राष्ट्रिय गान बनाइएको छ जो वास्तवमा राष्ट्रघातको गान हो। म तपाईहरूलाई प्रमाणित गरेर भन्न सक्दछु। अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। त्यो सयौं थुङ्गा फुलका फुल फुल्ने फुलबारी कसले बनायो? त्यो फुल कसले रोप्यो? अनि त्यसलाई मलजल र पानी कसले गरेर फुल फुल्यो? लाज छैन? आज पृथ्वी नारायण शाहको शालिगमा लातले हानेर महात्मा गान्धीको शालिगमा सलाम गर्ने माओ सेतुङ, लेनिन र स्टालिनलाई पूजा गर्ने गद्दारलाई सलाम गरेर बस्ने यो देशको सेना, यो देशको प्रहरी। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ। के भयो नेपालको राष्ट्रियता? आज सार्वभौम भई फैलिएका मेची महाकाली, आज मात्रै सार्वभौम हुनुभयो तपाईँ कि 1825मा विक्रम सम्वत 1825मा पृथ्वी नारायण शाहले यो मुलुकको आर्जन गर्दा तपाईँ सार्वभौम हुनुहुन्थ्यो? किनभने तपाईलाई पारीबाट सामन्त गोयल आएर यो संविधानलाई डढाउने, राजेन्द्र महतोले बहुल राष्ट्र, यो राष्ट्र विखण्डन गर्नुपर्छ भन्नेहरूलाई शपथ ग्रहण गराएर उप प्रधानमन्त्री बनाएकालाई सलाम गर्ने मेरो नेपालको सेना र प्रहरी होइन? लाज छैन? कहाँ छ यो देशको राष्ट्रियता? अनि चाँदनी दोधारा त महाकाली पारी होला नि, त्यो चाँदनी दोधारा नेपाल हो कि होइन? अनि यो गान, यो राष्ट्रगान हो कि राष्ट्रघातको गान हो? केमा तपाईँ छातीमा हात राखेर उभिनुहुन्छ? कहाँ उभिँदैछु थाहा छ? के गर्दैछु थाहा छ? मुलुक कहाँ पुग्यो थाहा छ? यसै कारणले गर्दा हामीले नेपाल र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षाको लागि संसारमा कहिल्यै अर्काको उपनिवेश नभएको देश, संसारका लगभग 100वटा देशहरू क्रिस्चियन राष्ट्र छन्, 47 राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्। इजरायल एउटा हिब्रू राष्ट्र, त्यसको पहिचान छ। तपाईलाई नेपालको हिन्दू राष्ट्रको पहिचान कसले भनेर मेटायो मलाई भन्नुहोस् त। तपाईँ अहिले काँधमा जनै राखेर तपाईँको नाउँ के अरे? कृष्णबहादुर, तपाईँको नाउँ रामप्रसाद, तपाईँ सरस्वती, तपाईँ काली। किन तपाईँको नाउँ सरस्वती भएको? तपाईँको आमा बुवाले एउटा छोरा छोरी पाउनुभयो, एउटा पण्डितजीलाई बोलाउनु भयो र यो फुचीलाई सरस्वती भनिदिनु भन्यो, त्यस कारणले सरस्वती भएको न हो, नभए पथरी भनिदिनु भएको भए त्यही हुन्थ्यो नि। त्यही संस्कार, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। यसकारण हाम्रो वेद वाक्यले भनेको छ, जन्मिएर कोही सानो ठुलो हुँदैन भनिन्छ विदुर नीतिमा। याद गर्नुहोस्, आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मद्वारा मानिस महान हुन्छ। तपाईले मान्नुभएको भगवान श्रीकृष्ण गोकुलमा ग्वालाको छोरा होइन भने त्यो युद्ध जितेर, महाभारतको युद्ध जितेर महान भएपछि भगवान भएको हो कि होइन? यसै कारणले रामायण युद्ध जितेको इतिहास हो कि होइन? यत्रो महान युद्ध जितेका हिन्दू धर्मका अनुयायी नेपाली जनताहरू, तपाईको राष्ट्रको धर्म, संस्कृति, सभ्यता समाप्त पारियो। केपी शर्मा ओली र माधव नेपाल भएर होली वाइन खाइरहे। 1 करोडको सुशासनको तकमा हक जहानले केपी ओलीलाई दिन मेरो देशको सेनाले सलाम गरिरह्यो। अहिले पृथ्वीनारायण शाहलाई अनि महाशिवरात्रिलाई सेना दिवस भनेर मनाउँछ। म नेपाली हुँ कि होइन? धिक्कारै त कसरी भनौँ, तर यो पीडा कहाँ भन्नु? अनि यो पीडा भन्नका लागि, यो पीडा नेपालीको पीडा नेपालीलाई सुनाउनको लागि तपाई पुलिस हुनुहोला, डाक्टर, वकिल, मास्टर, प्राध्यापक, चोर, डाका, ज्यानमारा जे हुनुहोला, तर हत्याराको पनि राष्ट्रियता हुन्छ। देशको राष्ट्रियतालाई समाप्त पारेर देशको राष्ट्रिय एकता र अखण्डताको, हेर्नुहोस् त, अहिले चीनका सी जिनपिङको मुलुकमा यहाँ तपाईहरू माओवादी, कम्युनिस्ट, एमाले हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। म कहिलेकाहीँ भन्ने गर्छु, मैले भनेको कुराले तपाईलाई रिस उठेन भने तपाईँ मूर्ति हो, त्यो यो मोटरलाई मुर्कीले हान्यो भने के दुख्छ? मैले भनेकोले तपाईलाई दुखेछ भने बल्ल तपाईँ नेपाली हो भनेर म भनौँला। यो देशमा राजनीतिक परिवर्तन भएपछि 2051 सालदेखि सर्वहाराको अधिनायकवादको रूपमा त्यतिखेरका महारानीलाई पम्फा देवी भनेर राजाको स्विस ब्याङ्कमा रहेको पैसा ल्याएर बाँड्छु भनेको होइन। सोध्नुहोस्, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतकालाई अहिले नेपाली नागरिकको स्विस ब्याङ्कमा रहेको 42 अर्ब रुपियाँ राजा वीरेन्द्रको पैसा हो कि देश लुट्या छ? लाज छैन नेपाली जनताहरू। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ। तपाईहरूलाई दुख्दैन? तपाईहरूलाई पीडा लाग्दैन? हेर्नुहोस्, यो देशमा नरेन्द्र मोदीजी पहिलो पटक प्रधानमन्त्री भएर आउँदा कुनै एउटा कार्यक्रममा सौभाग्य हो कि दुर्भाग्य हो थाहा छैन, संलग्न हुने अवसर हो कि कुअवसर हो त्यो पनि थाहा छैन, प्राप्त भयो। अनि उहाँले भन्नुभयो, नेपाल र भारतको सम्बन्ध भनेको हिमाल र गङ्गा जस्तै पवित्र छ। मैले भने होइन महामहिम, त्योभन्दा नेपाल विशिष्ट छ भने मैले। उहाँले भन्नुभयो किन? मैले भने हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। यस कारणले गर्दा यो देशका नेपाली नागरिकहरू भर्खरै प्रचण्डजी तपाईँले 17,000 मान्छे मारेर, नेपाली जनता मारेर देशमा गणतन्त्र ल्याउनु भएको 15 वर्ष पुग्दा नपुग्दा नेपालका राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर कुम्भ स्नान गर्नलाई चिठी लेखेको होइन। अनि श्री 5 ज्ञानेन्द्र राजाको हैसियतमा गएर कुम्भ स्नान गरेर आउँदा तिमी गणतन्त्रवादीहरूले हामीले गणतन्त्र ल्यायौँ भनेर ज्ञानेन्द्रलाई पक्रेर किन नथुनेको? ताकत छ, गर न, होइन भने तिमीले गणतन्त्र ल्याएको 15 वर्ष पुग्यो। वाह! यसै कारणले गर्दाखेरि एकै एपिसोडमा सबै कुरा निवेदन गरेर साध्य हुने अवस्था त छैन, तर तपाईलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। यो नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, धर्म, संस्कृति सम्पूर्ण कुराहरूलाई समाप्त पार्ने यो त्यतिखेरका नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीको संलग्नतामा लेखिएको धर्मनिरपेक्षको संविधानलाई डराउनका लागि नेपाली जनता तयार भएर उठ यो बेला। होइन भनेदेखि एउटाले भन्थ्यो अरे, बच्चालाई म पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन भन्थ्यो अरे। यस कारणले गर्दाखेरि यो कुनै एउटा राजनीतिक दल पार्टी विशेषको विषय होइन। 94% ओमकार परिवार बस्ने देशमा हामीले हेरेनौँ यो देशको पहिलो राष्ट्रपति भएका परमानन्द झाले तत्कालीन प्रधानमन्त्री पुष्पकमललाई पदबाट हटाउनका लागि म हटाउन तयार छैन, म भैँसी गोठालो मान्छे भैँसी चराउन जान्छु, मेरो कदम सच्याउँदिन। अनि त्यतिखेर राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई सुम्पिए भनेर मुकुट जनताका लागि सुम्पुवा गरेर हिँडे। तर राजा महेन्द्रले भन्थे, म मरे देश बाँचोस्, तपाईँले ल्याउनु भएको राष्ट्रपति मेरो पदावधि सकिएपछि भैँसी चराउन जान्छु, देश भड्खालोमा जाओस्, त्यही खोज्या हो। यस कारणले गर्दाखेरि हामीले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेका हौँ। पानीले पनि स्वागत गर्यो। सबैलाई हार्दिक नमन। तपाईँहरूको आत्माभित्र रहेको परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। अवसर रहे फेरि फेरि निवेदन गरौँला। सारा देवाधिदेव भगवानले तपाईँ हामी सबैलाई सद्बुद्धि प्रदान गर्नुन्। धन्यवाद। जय राष्ट्र, जय जनता।